साथीहरू, आज हाम्रो पार्टी सभापतिकै उपस्थितिमा यो पत्रकार भेटघाट गर्ने हाम्रो कार्यक्रम थियो। विशेष कारणवश उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। हाम्रो उपसभापतिजी, महामन्त्रीजी यहाँ उपस्थित हुनुहुन्छ, सहमहामन्त्रीजी पनि हुनुहुन्छ। यहाँहरूलाई विदितै छ, नेपाली कांग्रेस पार्टीले घर घर जाउँ कांग्रेस जिताउँ अभियानको घोषणा पार्टीको कार्य सम्पादन समितिको बैठकले तय गरेको छ र यसको मूल लक्ष्य आम नागरिकको बीचमा नेपाली कांग्रेसलाई सशक्त रूपमा पुर्याउने, हरेक घरमा नेपाली कांग्रेसको स्थानीय नेतृत्व पुग्ने र नेपाली कांग्रेसको विचार, नेपाली कांग्रेस सिद्धान्त, नेपाली कांग्रेसले गरेको काम, नेपाली कांग्रेसले भोलि गर्ने काम, यो समग्र विषयमा जनतालाई सुसूचित गर्ने, जनताको आवश्यकता, पीर मर्का, चाहना, आकांक्षाहरूलाई पनि पूर्ण रूपमा बुझ्ने र त्यसको आधारमा नेपाली कांग्रेसलाई भोलिको दिनमा प्रस्तुत गर्ने र जति पनि राष्ट्रिय मुद्दाहरूमा विपक्षीहरूले भ्रम छरेका छन्, कुप्रचार विभिन्न कोणबाट भएको छ, त्यसलाई पनि चिर्ने, यो तमाम लक्ष्यका साथ खास गरेर वैशाख 30 गतेको स्थानीय निर्वाचनलाई केन्द्रित गरेर हामीले यो अभियान सञ्चालन गरेका छौँ। यो अभियानको नाउँ घर घर जाउँ नेपाली कांग्रेस जिताउँ अभियान हामीले राखेका छौँ। यो अभियानको अवधि यही फागुन 29 गतेदेखि चैत 29 गतेसम्म एक महिनाको रहनेछ। मूलत 8वटा उद्देश्य हामीले तय गरेका छौँ। 30 गतेको, वैशाख 30 गतेको स्थानीय निर्वाचनमा मतदानमा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न आम मतदाताहरूलाई अपिल तथा माहौल तयार गर्ने यसको लक्ष्य छ र यो लक्ष्य प्राप्तिको लागि हामीले वडा टोलसम्म नै पार्टीका साथीहरूलाई परिचालन गर्ने र पार्टी पङ्क्ति एकताबद्ध भएर चाहिँ खडा हुने र नेपाली कांग्रेसको उम्मेदवारलाई विजय गराउने, यो हाम्रो लक्ष्य हो। हरेक काँधलाई भारी, हरेक हातलाई जिम्मेवारी, अर्थात् कुनै पनि नेपाली कांग्रेसका कार्यकर्ताहरू जिम्मेवारी विहीन नरहौँ भनेर हामीले सम्पूर्ण जति पनि यो प्रदेशदेखि स्थानीय टोलसम्मको संरचना, पार्टी संरचना छ, त्यसलाई सम्पूर्ण रूपमा पूर्णता दिने र जिम्मेवारीको बाँडफाँड गर्ने, यसले चाहिँ हाम्रो यो अभियानलाई थप गति दिन्छ। त्यस्तै गरेर नेपाली कांग्रेस पार्टीले अनेकन राजनैतिक आर्थिक उपलब्धि गत समयमा हासिल गरेको छ, त्यसलाई सशक्त ढङ्गबाट नेपाली जनता बीचमा राखेर त्यो पुनर्स्मरण गराउने पनि हाम्रो लक्ष्य छ। त्यस्तै गरेर कुन परिवेशमा नेपाली कांग्रेस पार्टी फेरि सत्तामा आयो, जुन असंवैधानिक कदम ओलीजी नेतृत्वको सरकारले गर्यो, त्यो असंवैधानिक कदमलाई सच्याएर पार्टी यो देशलाई एउटा ठिक बाटोमा अगाडि बढाउनको लागि र यो व्यापक रूपमा त्यस बखत जुन भ्रष्टाचार भएको थियो त्यसलाई पनि रोक्नको लागि हामीले यो सत्तामा जाने निर्णय गर्यौँ। त्यसै हुनाले सँगसँगै यो 3 वर्षको जुन असंवैधानिक कदम र भ्रष्टाचारको पनि लेखाजोखा नेपाली जनताले गर्नुपर्छ र त्यो सुसूचित गर्ने काम हाम्रो हो, त्यो पनि यसको मूल लक्ष्य हो। त्यस्तै गरेर नेपाली कांग्रेसले पार्टीको नेतृत्वमा आदरणीय शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि जुन कोभिडको संक्रमण व्यापक रूपमा देशमा फैलिएको थियो, बन्दाबन्दीको अवस्था थियो, त्यसलाई समाप्त पारेर 70% नागरिकहरूलाई खोप दिलाइसकेको र चाहिँ यो जुन दोस्रो चरणको जुन कोभिड संक्रमण थियो त्यसको पनि हामीले चाहिँ प्रभावकारी ढङ्गबाट सरकारले जुन व्यवस्थापन गर्यो, यो कुरालाई पनि हामीले जनता समक्ष लिएर जान्छौँ र अझै यसबाट हुने जुन सम्भावित संक्रमण छ त्यसका प्रति सचेत गराउने काम पनि हामी गर्छौँ। र पछिल्लो समयमा जुन एमसीसीको सम्बन्धमा व्यापक रूपमा दुष्प्रचार गरियो, भ्रम फैलाइयो, सोझा सरल नेपाली नागरिकहरूमा त्यसको यथार्थभन्दा पनि भ्रमको खेती गरेर जुन किसिमको एउटा जनमत बनाइयो त्यसलाई चाहिँ चिर्ने काम पनि हामी गर्छौँ। र हाम्रै पार्टीको नेतृत्वको सरकार, नेपाली काँग्रेसका सभापति प्रधानमन्त्री हुँदा उहाँको सुझबुझपूर्ण नेतृत्वको कारण समग्र प्रतिपक्ष लगायत गठबन्धन दल बीचमा रहेको जुन अनेकौं खाले विरोधाभासपूर्ण परिस्थिति थियो त्यसलाई पनि अन्त गरेर एउटा राष्ट्रिय सहमति, करिब करिब बृहत्तर राष्ट्रिय सहमतिको अवस्था हामीले चाहिँ सिर्जना गर्न सक्यौँ। र तैपनि भ्रमको खेती गर्ने प्रवृत्तिहरू विद्यमान छ, त्यो प्रवृत्तिलाई चिर्ने काम पनि हामी गर्छौँ। र यो उद्देश्य प्राप्तिको लागि 77 जिल्लामा 77 जना केन्द्रीय सदस्य साथीहरू प्रतिनिधि भएर चाहिँ जाँदै हुनुहुन्छ। यो भोलिदेखि नै उहाँ पर्सिदेखि नै, पर्सि त जिल्ला कमिटीको मिटिङ नै राख्नुहुन्छ र त्यसपछि अब 29 गते हरेक जिल्लामा यो हामी शुभारम्भ गर्छौँ, यो अभियानको शुभारम्भ हामी गर्छौँ। र यो केन्द्रीय प्रतिनिधिहरूको मूल जिम्मेवारी सम्पूर्ण पार्टी पङ्क्तिलाई, स्थानीय पार्टी पङ्क्तिलाई अभिप्रेरित गर्ने, प्रभावकारी ढङ्गबाट परिचालन गर्ने र केन्द्रको निर्देशनलाई चाहिँ स्पष्ट रूपमा व्याख्या विश्लेषण गर्ने, यो कुरा चाहिँ केन्द्रीय नेतृत्वबाट हुन्छ। साथै प्रदेशलाई पनि महत्त्वपूर्ण भूमिका पार्टीले दिएको छ। जुन सङ्घीय संरचना अन्तर्गत 7 प्रदेश निर्माण भएको छ, हाम्रो सातै प्रदेशमा अधिवेशनबाट कमिटी बनेको छ। उहाँहरूले पनि थप परिचालन, पार्टी पङ्क्तिलाई थप परिचालन गर्ने काम उहाँहरूबाट पनि हुन्छ। यो क्रममा हामी यो केन्द्रीय प्रतिनिधिहरूले केन्द्रबाट निर्धारित अभियानलाई सफल बनाउन आवश्यक कार्ययोजना निर्माण गर्ने काम, सम्पूर्ण कार्यक्रमको कार्यान्वयनका लागि आवश्यक जिम्मेवारी बाँडफाँड, अभियानका कार्यक्रमहरू व्यवस्थित बनाउन प्रेरक भूमिका र आवश्यक समन्वय, केन्द्रद्वारा निर्धारित कार्यक्रमलाई असर नपर्ने गरी आफ्नो प्रदेशभित्र घर घर जाउँ प्रदेश जिताउँ अभियान आवश्यकता अनुसार थप कार्यक्रममा तर्जुमा गर्ने, यो चाहिँ यो प्रदेश कमिटीहरूले गर्नेछन्। त्यसमा थप अनुगमनको काम पनि उहाँहरूबाट हुनेछ। त्यस्तै जिल्ला कार्य समितिले जिल्ला तहमा यो 2 दिन अगाडि नै कार्य समितिको बैठक डाकेर त्यसपछि प्रतिनिधिहरूको चयन यो प्रदेश जुन क्षेत्रीय प्रदेश कमिटी छ, त्यसपछि चाहिँ गाउँपालिका नगरपालिका छ, त्यसमा एउटा सबै तहसँग समन्वय गरेर त्यो काम पनि उहाँहरूले चाहिँ गर्नुहुन्छ र जिल्लाबाट उद्घाटन समारोह र कार्यक्रमको प्रारम्भ हुन्छ र जिल्लाले पनि थप यो केन्द्रले जुन कार्यक्रम गरेका छ, तय गरेका छ, त्यसलाई चाहिँ थप अझ त्यसलाई चाहिँ प्रभावकारी गर्नको लागि पनि आवश्यक कामहरू पनि उहाँहरूबाट हुन्छ। त्यस्तै गरेर यो क्षेत्रीय समिति छ, सङ्घीय यो निर्वाचन क्षेत्र क्षेत्रीय समिति छ, प्रदेश निर्वाचन समिति छ, उहाँहरूलाई पनि महत्त्वपूर्ण जिम्मेवारीहरू चाहिँ दिएको छ। तर सबभन्दा ठुलो जिम्मेवारी मूलभूत रूपमा गाउँपालिका, नगरपालिका, वार्ड र टोल समितिहरूको छ। किनभने सबभन्दा जनताको नजिकमा जोडिएको चाहिँ कमिटीहरू चाहिँ यो तीनवटा कमिटीहरू हो। त्यसकारण उहाँहरूको सबभन्दा ठुलो जिम्मेवारी छ, जुन हामीले घर घर जाउँ कांग्रेस जिताउँ अभियानको मूल बागडोर उहाँहरूले लिनुहुनेछ। किनकि केन्द्रको प्रतिनिधि, जिल्लाको नेता सबै घरमा एक महिनामा पुग्न गाह्रो हुन्छ। त्यसो हुनाले गाउँपालिका, नगरपालिका, वडा समिति, टोल समितिका साथीहरू घर घर पुग्ने अभियानमा उहाँहरू लाग्नुहुन्छ। त्यस अर्थमा पनि मलाई लाग्छ यी समितिहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। र सँगसँगै यो स्थानीय तहमा हामी घोषणापत्र, स्थानीय जुन गाउँपालिका नगरपालिका छ त्यसको आवश्यकता अनुसार यो घोषणापत्र बनाउने, त्यहाँको बुद्धिजीवी, शिक्षक, प्राध्यापक सबैको सहयोग लिएर त्यो तयार गर्ने, आउने 5 वर्षमा के काम गर्ने त्यो स्थानीय सरकारले हामी जितेर जाँदा त्यसको तय गर्ने काम पनि उहाँहरूले गर्नुहुन्छ। केन्द्रको चाहिँ जुन हामी घोषणापत्र मूलभूत रूपमा 5 वर्षको अनुभवबाट यो अधिकारको बाँडफाँडमा के समस्याहरू आए, के ओभरल्याप भए, कार्यान्वयनमा कस्तो खाले समस्याहरू आए, के कस्ता चाहिँ सुधार गर्नुपर्ने भयो भन्ने कुरा मूल डिरेक्सन केन्द्रको चाहिँ हामी घोषणापत्रले गर्छौँ भनेदेखि स्थानीय घोषणापत्रले मूलभूत रूपमा विभिन्न स्थानीय निकायको अलग अलग चरित्र छन्, अलग अलग समस्याहरू छन्, त्यसलाई ध्यानमा राखेर उहाँहरूले चाहिँ यो घोषणापत्र तयार गर्ने काम पनि समयमै गर्नुहुनेछ। र अघि मैले भने हरेक कामलाई भारी, हरेक हातलाई जिम्मेवारी भन्ने जुन चाहिँ मन्त्र छ, कोही पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जिम्मेवारी विहीन नहुन्, हामीले त कामै पाएनौँ भन्ने अवस्था आउन हामी चाहिँ दिँदैनौँ। त्यसको सुनिश्चितता पनि हामी गर्छौँ। त्यस्तै गरेर चाहिँ सामाजिक सञ्जाल, स्थानीय सञ्चार माध्यमहरूलाई पनि भरपुर रूपमा चाहिँ हामी प्रयोग गर्नुपर्छ। अब कम्युनिस्ट पार्टीहरू यसमा चाहिँ धेरै अगाडि छन्, काङ्ग्रेस अलि पछाडि परेको अवस्था छ। अब यो चाहिँ प्रचार काम मात्रै गरेर पुग्दो रहेछ, प्रचार पनि त्यत्तिकै महत्त्वपूर्ण रहेछ। त्यसकारण प्रचार अभियानलाई पनि हामी चुस्त दुरुस्त र जनताको बिचमा सम्प्रेषण तत्काल हुने गरेर यो माध्यमलाई पनि हामी भरपुर प्रयोग हामी चाहिँ गर्छौँ। मैले अघि नै भने अहिले हाम्रो यो अधिवेशन जुन 14औं अधिवेशन भयो त्यस बेलामा हामीले वडा तहबाट सुरु गऱ्यौँ। पुरानो जुन संरचना थियो हाम्रो वडा तहबाट अधिवेशन सुरु गऱ्यौँ। तर हाम्रो अहिले विधानमा टोल समितिको समेत व्यवस्था छ। त्यसकारण अहिले टोल समिति बनाउने व्यापक अभियान साथीहरूले सुरु गरिसक्नु भएको छ र यो एक महिनाको दौरानमा त्यसलाई पूर्णता दिने र हरेक पार्टीका कार्यकर्ताहरू टोल कमिटी मार्फत पार्टीसँग जोड्ने, जिम्मेवारी पाउने कामहरू पनि यो अभियान अन्तर्गत हामी गर्छौँ। सँगसँगै यो विभिन्न तहमा पूर्णता दिने कुरा छ। कार्य सम्पादन समिति, विभागहरू अब मनोनित गर्ने, सदस्य मनोनित गर्ने त्यो व्यवस्था छ सभापतिले, त्यसलाई पनि पूर्णता दिएर यो जिम्मेवारी बाँडफाँड अभियानलाई पनि हामी अझ घनीभूत गराउँछौँ। त्यस्तै गरेर हरेक तहमा अनुगमनको पनि हामी यो खालि कार्यक्रम दिएर मात्रै पुग्दैन, त्यो भइराखेको छ कि छैन भनेर अनुगमनको पनि आवश्यकता छ। त्यसकारण यो अनुगमन समिति मार्फत त्यसको मूल्याङ्कन पनि हुन्छ। यो केन्द्रीय प्रतिनिधिहरूले पनि अनुगमन गरिराखेका हुन्छन्।
त्यसकारण अब यो स्थानीय तहमा मैले भने यो निर्वाचन प्रचार परिचालन घोषणापत्र मस्यौदा लगायतका समितिहरू गठन, स्थानीय स्थिति अनुरूपको चुनावी रणनीति निर्माण, स्थानीय घोषणापत्र निर्माण गर्न नागरिक पंक्तिसँग सामाजिक संवाद, घोषणापत्र मसौदा, त्यसमा पनि नागरिकहरूको के दृष्टिकोण छ, के सुझाव सल्लाह छ, त्यसलाई पनि समावेश गर्ने कुराहरू हामीले जोड्छौँ। विकास संवादको कुरा हामीले गरेका छौँ, त्यहाँको के आवश्यकता छ, विकास निर्माणको के आवश्यकता छ, त्यसमा पनि जनतासँग एउटा चाहिँ संवाद गर्ने र त्यहाँको बाटो होला, कलभर्ट होला, कजवे होला, तटबन्ध होला अथवा अरू कुनै विकास निर्माणको आवश्यकता होला, त्यस अनुरूप हामीले कार्ययोजना निर्वाचित भएर आएपछि के गर्ने त्यो कार्ययोजना तय गर्ने कुरा पनि हामी गर्छौँ। त्यस्तै गरेर चाहिँ जुन ठुलो सङ्ख्यामा युवाहरू फर्स्ट टाइम भोटर भइराखेका छन्, उहाँहरूलाई ट्रेनिङ दिने, voter training, first time voter training program पनि हामी सञ्चालन गर्ने र अभिप्रेरित गर्ने, मतदान गर्नको लागि अभिप्रेरित गर्ने यी कामहरू गर्ने। त्यस्तै गरी चाहिँ जनअपेक्षाहरूका कुराहरू छन्, ज्येष्ठ नागरिक सम्मानका कुराहरू छन्, यी कुराहरूलाई पनि हामीले उच्च महत्त्वका साथ हामी कार्यान्वयन गर्छौँ। एउटा नारा हामीले थप पनि गरेका छौँ, जनता के सुनाउन चाहन्छन्, के अपेक्षा राख्दछन्, त्यसको एउटा चाहिँ बृहत अन्तर्क्रियाहरू चाहिँ गर्ने र त्यो गाउँ नगरपालिकामा कृषि उद्यमी होलान्, शिक्षक होलान्, साहित्यकार होलान्, पूर्व कर्मचारी होलान्, खेलाडी होलान्, व्यवसायीहरू होलान्, उहाँहरूलाई पनि हामीले चाहिँ जोड्ने काम पनि हामीहरू गर्छौँ। र एउटा अर्को महत्त्वपूर्ण काम हामी गर्छौँ, केन्द्रले एउटा पुस्तिका पनि, आधिकारिक पुस्तिका पनि तयार गरेको छ, त्यो चाहिँ पुग्छ, हामी गाउँ गाउँमा पुर्याउँछौँ। यो एमसिसीका सन्दर्भमा धेरै हामीले छलफल तपाईँहरूको बिचमा पनि गरिसकेका छौँ। एमसिसीको बारेमा अत्यन्त नकारात्मक प्रचार गरिएको छ, दुष्प्रचार गरिएको छ, भ्रम फैलाइएको छ। त्यो भ्रमलाई चिर्नु हाम्रो जिम्मेवारी हो, किनभने नेपाली कांग्रेस पार्टी यथार्थ कुरामा विश्वास गर्छ, सत्य कुरामा विश्वास गर्छ। सत्तामा हुँदा एउटा कुरा, सत्ता बाहिर अर्को कुरा हामी गर्दैनौँ। त्यसो हुनाले यो हाम्रो चाहिँ जिम्मेवारी हो, हाम्रो कर्तव्य हो। जति बाँकी बचेको भ्रम र दुष्प्रचार छ त्यसलाई चाहिँ हामी चिर्छौँ। यो विकास सहयोग हो, अनुदान सहयोग हो, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ। नेपालकै संयन्त्र अर्थ मन्त्रालयको अन्तर्गतको सचिवको नेतृत्वको संयन्त्रले यो कार्यान्वयन गर्छ र अरू खाले अनुदान सहयोगसँग हामी तुलना गर्ने हो भने यो चाहिँ धेरै उदार प्रकृतिको छ। हामीलाई थाहा छ अरू खाले अहिलेसम्म हामीले प्राप्त गरिराखेको अनुदान सहयोगमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुँदैन, उनीहरूकै देशको ठेकदार, उनीहरूकै कानुन अनुसार आउँछ, उनीहरूकै सामग्री, उनीहरूकै मेसिनरी, उनीहरूकै कामदार समेत आउँछ। त्यति मात्रै होइन, यो ऋण सहयोगमा समेत उनीहरूकै ठेकदार आउने प्रबन्ध छ। जबकि यो एमसिसी अन्तर्गत आउने अनुदान जुन सडक र ट्रान्समिसन लाइनमा आउँदैछ, हाम्रै प्राथमिकता अनुसार, हामीले नै मागे अनुसार, हामीले नै प्रस्ताव गरे अनुसार सहयोग आउँदैछ। 60 अरबभन्दा ज्यादा अहिलेको सटै दर अन्तर्गत आउँदैछ। यो ठुलो रकम हो, यो हाम्रो आवश्यकता अनुसार आइरहेको छ। यो चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट सम्पन्न हुन्छ। त्यसकारण एउटा नयाँ नजिर यो सहयोगको इतिहासमा नयाँ नजिर स्थापित हुन्छ र यो स्थापित भयो भने अरू यो दातृ राष्ट्रहरूलाई पनि यो आफ्नो चाहिँ ऋण सहयोगको जुन चाहिँ शर्तहरू छ, अनुदानका जुन शर्तहरू छ, ती शर्तमा पुनर्विचार गर्नुपर्ने स्थिति आउँछ। त्यसले मलाई लाग्छ एउटा चाहिँ सकारात्मक दिशातर्फ हाम्रो चाहिँ यो विदेशी सहयोग जुन हामीले चाहिँ लिन्छौँ त्यसमा पनि ठुलो सकारात्मक प्रभाव पर्छ। यो सम्बन्धमा पनि जुन चाहिँ भ्रमहरू छन्, अमेरिकाको सेना आउँछ भन्ने जस्ता हुँदै नभएका कुराहरू, जबकि त्यसमा कुनै पनि सैन्य प्रयोजनको लागि यो सहयोग चाहिँ उपयोग गर्न पाइँदैन भनेर स्पष्ट छ, त्यसका बावजुद यो भ्रम छ। यी तमाम कुराहरू चाहिँ चिर्ने, प्रशिक्षण, व्यापक रूपमा हामी प्रशिक्षण यस सम्बन्धमा पनि दिने, हाम्रो पार्टीले गरेका कामहरूका सम्बन्धमा, उपलब्धिका सम्बन्धमा, भोलि गर्ने कामका सम्बन्धमा, हाम्रो विचार इतिहासका सम्बन्धमा र विपक्षीले गरेको चाहिँ भ्रमात्मक प्रचार, यी तमाम विषयमा पनि हामीले हाम्रो कार्यकर्ता पङ्क्तिलाई, स्थानीय कार्यकर्ता पङ्क्तिलाई हामी प्रशिक्षित गर्छौँ। त्यसको आधारमा उहाँहरू चाहिँ जनताको बीचमा पूर्ण रूपमा आफू तयार भएर नागरिकहरूको हरेक प्रश्नहरूको उत्तर दिने स्थितिमा उहाँहरू घर घर चाहिँ पुग्नुहुन्छ। त्यसबाहेक पनि हामीले यो हरेक बुथको सेक्युरिटीको लागि चाहिँ वान बुथ 100 युथको अवधारणालाई पनि हामी कार्यान्वयन गर्छौँ। त्यस्तै गरेर चाहिँ यो मतदाता शिक्षा, यो हाम्रो भातृ सङ्गठनहरू, महिला सङ्घ, शिक्षक सङ्घ र विभिन्न अरू चाहिँ सम्बन्धित सङ्गठनहरूले यो पनि यी कुराहरूलाई पनि अगाडि बढाउनु हुनेछ। र सँगसँगै भातृ शुभेच्छुक तमाम सङ्गठनहरू छ, हाम्रो तरुण दल छ, महिला सङ्घ छ, त्यस्तै गरेर चाहिँ विद्यार्थी सङ्घ छ, दलित सङ्घ छ, आदिवासी जनजाति सङ्घ छ, शुभेच्छुक सङ्घहरू चाहिँ शिक्षक सङ्घदेखि लिएर अरू तमाम सङ्गठनहरू छन्। सबैलाई हामी पनि यस अभियानमा चाहिँ परिचालन गर्छौँ। त्यस्तै गरेर चाहिँ विभिन्न ठाउँमा, महत्त्वपूर्ण सहरहरूमा, राजधानीमा ठुलो सङ्ख्यामा विभिन्न क्षेत्रमा बस्ने नागरिकहरू छन्। यो पढाइको सिलसिलामा, व्यवसायको सिलसिलामा बसेका छन्। हाम्रो सम्पर्क समितिहरू छन्, ती सम्पर्क समितिहरूसँग पनि हामी त्यहाँको नागरिकहरूसँग जोड्ने र परिचालन गर्ने काममा हामी चाहिँ लगाउँछौँ। विदेशमा पनि जनसम्पर्क समितिहरू छन्, उनीहरूको पनि आफ्नो गाउँठाउँमा उहाँहरूको प्रभाव रहन्छ, त्यसलाई पनि हामी चाहिँ जोड्ने काम गर्छौँ। यसरी समग्रमा यो जुन घर घर जाउँ कांग्रेस जिताउँ अभियान छ, यो अभियानलाई हामीले सशक्त रूपमा यो एक महिनामा यो अभियान सञ्चालन गर्छौँ र एकैपटक निर्वाचनको दौरानमा मात्रै हामी मतदाताकोमा पुग्ने स्थितिको हामी अन्त्य गरेर पहिला नै पार्टीको दृष्टिकोण, विचार, हाम्रो कार्यक्रम, हाम्रो घोषणापत्र हरेक विषयमा हामी नागरिकहरूलाई चाहिँ सुसूचित गर्छौँ र जति पनि विपक्षीहरूले चाहिँ भ्रम फैलाएका छन् त्यो भ्रमलाई पनि हामीले चाहिँ सशक्त ढङ्गबाट चाहिँ चिर्छौँ। यिनै अभियानहरूलाई लिएर हामी जनताको बीचमा जाँदैछौँ र यहाँहरू जुन सञ्चारकर्मी मित्रहरूको पनि ठुलो यसमा यो भ्रम चिर्नमा ठुलो तपाईँहरूको चाहिँ योगदान हुनेछ र यही एमसिसी प्रकरणमा पनि पछिल्लो समयमा यहाँहरूको चाहिँ ठुलो भूमिका छ। त्यो भूमिकाको पनि नेपाली कांग्रेस पार्टी मुक्त कण्ठले चाहिँ प्रशंसा गर्छ र भोलिको दिनमा पनि यो अभियानमा यहाँहरूको पूर्ण साथ र सहयोग हुन्छ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। धन्यवाद। जय नेपाल। अब यहाँहरूको कुनै प्रश्नहरू छ भने प्रश्न गर्नुहोला। यहाँ सभापतिज्यू पनि हुनुहुन्छ।
मेरो छ प्रवक्ताज्यू, म प्रसन्न पोखरेल हो, सेतो पार्टी अनलाइनदेखि। यो चाहिँ केन्द्रीय प्रतिनिधिहरू खटाउने भनेर त्यो लिस्ट आएको छ, त्यसमा पदाधिकारी र शीर्ष नेताहरू राखिएको छैन, उहाँहरूलाई कहिलेको लागि साँचिएको हो एउटा प्रश्न। त्यस्तै अर्को चाहिँ 4 दिनपछि तपाईँहरू घर दैलो अभियानमा जाँदै हुनुहुन्छ, चुनावी तालमेलबारे के भन्नुहुन्छ? त्यहाँ गएर आफ्नै खुट्टामा उभिने हो अथवा अरू अरू खुट्टा पनि सहारा लिने हो?
पहिलो कुरा चाहिँ हाम्रो अरू कार्य सम्पादनमा रहनुभएका नेताहरू अरू किन जानु भएन भन्ने सन्दर्भमा उहाँहरू पनि आवश्यकता अनुसार जहाँ जहाँ जे जे पर्छ विभिन्न हाम्रो चाहिँ देशभरि कार्यक्रमहरू चाहिँ चलिराखेका हुन्छ। यही एक महिनाको दौरानमा पनि चलिराखेका हुन्छ। त्यो दौरानमा आवश्यकता अनुसार उहाँहरू चाहिँ पुग्नुहुन्छ र त्यस्तै गरेर अरू कामहरू पनि जिम्मेवारीहरू पनि उहाँहरूको छ। संसदमा रहेका साथीहरूको संसदमा पनि त्यहाँ जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्था भएको हुनाले हामीले ती बाहेकका साथीहरूलाई चाहिँ जिम्मेवारी दिएको हो। त्यसको मतलब यो होइन कि अरू साथीहरू चाहिँ जिल्लामै नजाने, त्यहाँ पुग्दै नपुग्ने या जिम्मेवारी नलिने भन्ने कुरा आउँदैन। उहाँहरूको झन् ठुलो जिम्मेवारीहरू चाहिँ आवश्यकता अनुसार पार्टी नेतृत्वले उहाँहरूलाई चाहिँ पठाउनुहुन्छ, जानुहुन्छ, त्यसमा कुनै समस्या छैन। जहाँसम्म यहाँले यो गठबन्धनको कुरा गर्नुभयो, हाम्रो पार्टीको स्पष्ट कार्य सम्पादन समितिको एउटा आम सहमति के हो भने, निर्णय के हो भने, अहिले गठबन्धनका विषयमा धेरै चर्चा परिचर्चा हुनुपर्छ हुनुपर्दैन भनेर भनिरहन आवश्यक छैन र हामी भन्न चाहन्छौँ पार्टीको नेतागणहरूलाई पनि यो विषयमा हामी अहिले चाहिँ धेरै बोल्नुपर्ने आवश्यकता छैन। पार्टी सभापतिले पनि अस्ति त्यही कुरो निवेदन गर्नुभएको छ। अस्ति यहाँ हाम्रो प्रतिनिधि साथीहरूलाई चाहिँ खटाउने क्रममा जुन बेला यो के अरे निर्वाचनमा उम्मेदवार उठाउने समय आउँछ, हरेक पार्टीले आफआफ्नो स्ट्रेन्थ विकनेस मूल्याङ्कन गर्छन्। हरेक दलको उद्देश्य के हुन्छ भने बढीभन्दा बढी आफ्नो दलको सिट जित्ने, निर्वाचन बढीभन्दा बढी ठाउँमा जित्ने, जे गर्दा बढीभन्दा बढी सिट जितिन्छ त्यही अनुरूप पार्टीले एउटा चाहिँ दृष्टिकोण बनाउँछ, हरेक दलले चाहिँ त्यो दृष्टिकोण बनाउँछ। सबैलाई यो लाग्यो कि हामी चाहिँ यो सँगै जानुपर्छ, त्यसबाट सबै हामी बेनिफिट हुन्छौँ भन्ने अवस्था आयो भने त्यही किसिमबाट एउटा निर्णय होला, होइन हामी अलग अलग गर्दा राम्रो हुन्छ भन्ने लाग्यो भने त्यही निर्णय होला। त्यसकारण अहिले नै यो गठबन्धन हुनुपर्छ हुनु हुँदैन भनेर धेरै बहस गर्नुपर्ने आवश्यकता छैन। निर्वाचनसम्म हामी गठबन्धन नै सँगसँगै जान्छौँ भन्ने कुरो त हाम्रो पार्टी आदरणीय पार्टी सभापतिले स्पष्ट गरिसक्नु भएको छ। अब निर्वाचन प्रक्रियामा कसरी जान्छौँ भन्ने समय आएपछि हामी निर्णय गर्छौँ।
मेरो एउटा
यसो गर्छ नि
मैले काहीँहरू छ भने
प्रश्न,
केपी ओलीले कि यो उसमा मतपत्रमा हरियो रङ काङ्ग्रेसको समर्थन गर्नलाई राख्यो भनेको छ भन्ने के चाहना तपाईँहरूको के विचार छ?
अब हेर्नुहोस्, अब हरियो रङमा नै हामीले आपत्ति गर्ने हो भने त यत्रो चाहिँ वन जङ्गल हाम्रो चाहिँ 40% वन जङ्गल, अब त्यसलाई सबै फाल्नुपर्ने हुन्छ होइन। किन उहाँलाई त्यस्तो लाग्यो त्यो त उहाँलाई जान्नु होला। तर सायद मलाई लाग्छ नेपाली काँग्रेसको प्रभाव बढ्दैछ भन्ने कुरा उहाँले चाहिँ महसुस गरिराख्नु भएको छ।
मेरो एउटा जिज्ञासा, अघि पनि उहाँले पनि भन्नुभएको थियो गठबन्धनको विषयमा। मैले चाहिँ खास उपसभापतिज्यूलाई चाहिँ यो प्रश्न राख्न चाहन्छु। गठबन्धन कायम रहने कि नरहने भन्ने विषयमा ठुलो चर्चा परिचर्चाहरू चलिरहेको छ। पछिल्लो समय सरकारमै रहेको गठबन्धन दल नेकपा एकीकृत समाजवादीले काङ्ग्रेससँग गठबन्धन गरेर जाने विषयमा एउटा सहमति भइसक्यो भनेर उनीहरूले बोलिराखेका छन्। गठबन्धन बिचमा चुनावमा पनि गठबन्धन गरेरै जाने भन्ने विषयमा केही निष्कर्ष निस्केको अथवा सहमति भएको हो कि होइन, एउटा त्यो प्रश्न पारेको कुरा। अनि कसरी जान्छ अब काङ्ग्रेस त अब चुनावमा प्रचार गर्नको लागि चुनावी नारा लिएर तपाईँको 29 गतेदेखि 77 जिल्लामा काङ्ग्रेसका केन्द्रीय प्रतिनिधिहरू जाँदैछन्। अब यो गठबन्धनको विषयमा त काङ्ग्रेसले केही निर्णय गर्नु पर्ला नि।
यसबारेमा हाम्रो प्रवक्ताले अलिकति अगाडि पनि प्रश्नको जवाब दिइसक्नु भएको छ।
त्यसमा अलिकति थपौँ भने चाहिँ तपाईँको होइन के अरे यो चुनावी तालमेलको विषयमा चाहिँ केन्द्रबाट नै केही नीति निर्णय हुन्छ कि अथवा चाहिँ होइन स्थानीय तहमा के अरे स्थानीय तहलाई त्यसलाई के अरे जिम्मा दिन्छ उहाँहरूले?
दाजु, म एउटा क्वेसन म यसैमा जोड्छु है। जस्तो नेपाली काङ्ग्रेसले 29 गतेबाट सुरु गर्दैछ होइन, अनि त्यसै गरी नेकपा माओवादी केन्द्रले पनि सुरु गरिसकेको छ एक किसिमले स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर। यो यसो हेर्दाखेरि चाहिँ गठबन्धनका दलहरू साँच्चै पछि चाहिँ गठबन्धन गरेरै जाने हो भने एकमुष्ट कार्यक्रम लिएर जाँदा राम्रो हुन्थ्यो होला कि आफ्नो बाटो हिँडिसक्नु भयो नि दुइटै दलले।
संयुक्त घोषणापत्र।
तपाईँहरूले यो जुन विषय उठाउनु भएको छ, हामी प्रश्न छौँ। नेपाली काङ्ग्रेसको नेतृत्वमा, हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन दलको सरकार चलिराखेको छ। उसले आफ्नो काम अगाडि बढाइराखेको छ। अहिले 30 वैशाख 30 को स्थानीय तहको निर्वाचन जुन घोषणा भएको छ, त्यो निर्वाचनको घोषणालाई लिएर पार्टीहरूले आफआफ्नो तरिकाले आफआफ्नो कार्यक्रम, आफआफ्नो रणनीति, आफआफ्नो दृष्टिकोण, आफआफ्नो विचार, आफआफ्ना दृष्टिकोणहरू, आफआफ्ना प्रस्तावहरू लिएर पहिलो चरणमा जनताको बिचमा हामी जाँदैछौँ। यो हाम्रो चैत 29 के अरे फागुन 29 देखि चैत 29 सम्मको यो पहिलो चरणको अभियान हो। पहिलो चरणको अभियान हामी नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको अधिवेशन पश्चात, चौथो महाधिवेशन पश्चात एउटा ठुलो महाअभियान लिएर अगाडि बढ्दैछौँ। त्यसैले यसमा हाम्रो पार्टीको दृष्टिकोण, राष्ट्रिय विभिन्न मुद्दाहरूमा नेपाली काङ्ग्रेसले लिएका अडानहरू अघि प्रवक्ताले भनिसक्नुभयो।
महत्त्वपूर्ण विषयहरूमा जसरी हाम्रो आदरणीय सभापतिको नेतृत्वमा जुन दृढताका साथ काङ्ग्रेसले राष्ट्रिय मुद्दाहरूमा आफ्नो अडानसहित अगाडि बढ्यो, अगाडि परिणाम ल्याएमा पुर्यायो, मुलुकमा देखिएको अन्यललाई चिर्ने एउटा जबरजस्त हाम्रो चाहिँ प्रयासलाई हामीले पूर्ण रूपमा सफलता प्राप्त गरेका छौँ। यी लगायतका विषयलाई लिएर हामी जान्छौँ, आफ्नो पार्टीको कार्यक्रम लिएर जान्छौँ। गठबन्धनको विषयमा निर्वाचनको प्रक्रियाको छलफलको क्रममा हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्छ, कार्य सम्पादन समितिको बैठक बस्छ। कार्य समितिको बैठकले चुनावका बारेमा, चुनावी तालमेलका बारेमा, चुनावी गठबन्धनका बारेमा व्यापक छलफल गरेर एउटा निष्कर्षमा आइपुग्छ। पार्टीको त्यो निष्कर्षभन्दा अगाडि अहिले गठबन्धन हुन्छ कि हुन्न, तालमेल हुन्छ कि हुन्न भनेर छलफलको विषय हामी बनाउँदैनौँ। त्यो चाहिँ के भन्दा प्रिमेच्योर हुँदैन, इमेच्योर हुन्छ, अपरिपक्व छलफल हुन्छ। त्यसैले पार्टीको केन्द्रीय कार्य समिति, कार्य सम्पादन समितिको बैठक बस्छ, त्यो बैठकमा व्यापक छलफल हुन्छ। जसरी एमसिसीमा काङ्ग्रेस सर्वसम्मतिले एउटा निर्णय पुग्यो, त्यसै गरी यो चर्चामा आएको गठबन्धन चुनावी तालमेलको विषयमा सर्वसम्मतिले हामी एउटा निर्णय गर्छौँ र त्यो निर्णय लिएर जनताको बिचमा जान्छौँ। यसबाहेक यसमा चाहिँ काङ्ग्रेस अल्मलिने पक्षमा छैन।
त्यो फेरि मेरो एउटा अर्को प्रश्नको जवाफ आएन। सरकारकै गठबन्धन दलमा रहेको दलले सहमति भइसक्यो, हामी गठबन्धन गरेरै चुनावमा जान्छौँ भनेर भनिरहेको छ।
योभन्दा स्पष्ट जवाफ के होला?
त्यो सहमति भएको हो कि होइन?
मैले भनिसकेँ नि, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति र कार्य सम्पादन समितिको बैठक बस्छ।
माधव नेपालले खास आज बोलेको छ।
यसपछि चुनावको बारेमा गठबन्धन दलहरूको बिचमा मात्र होइन कि नेपाली काङ्ग्रेस चुनावमा कसरी अगाडि बढ्छ, चुनावी तालमेल को कोसँग गर्छ गर्दैन, त्यो विषयमा नेपाली काङ्ग्रेसले निर्णय गरेको छैन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्छ, हामी त्यो निर्णयलाई जनताको बिचमा लिएर जान्छौँ। त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको बिचमा गठबन्धन गर्छौँ गर्दैनौँ, जरुरी छ छैन भन्ने विषय छलफलमा जाँदैन र हाम्रो एक महिना अभियानमा त्यो विषय छलफलको विषय एजेन्डाको विषयको रूपमा जाँदैन।
भनेपछि एक महिनाको प्रभाव हेरिसकेपछि, गाउँ गाउँमा प्रभाव हेरेपछि अनि बल्ल कति सेटब्याक हुँदैछ, कति के हुँदैछ, त्यसपछि अनि बल्ल तालमेल गर्ने भन्ने कुरा।
तालमेल गर्ने नगर्ने, गठबन्धन गर्ने नगर्ने कुराको बारेमा मैले फेरि तपाईँ जतिचोटि तपाईँ मसँग प्रश्न गर्नुहुन्छ मेरो एउटै जवाब हुन्छ, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्छ, त्यो बैठकले समग्र देशको मूल्याङ्कन गर्छ, परिस्थितिको मूल्याङ्कन गर्छ, गठबन्धन सरकारको मूल्याङ्कन गर्छ, दलहरूसँग, राजनीतिक दलहरूसँग चुनावमा कसरी जाने भन्ने विषयमा हामी रणनीति, नीति, कार्यनीति, उद्देश्य सबै स्पष्ट पारेर केन्द्रीय कार्य निर्णय गर्छौँ।
आउने कुरा त्यही हो।
त्यो निर्णय पश्चात अनि यो कुनै पनि कुराको भ्रम, कुनै पनि कुराको चाहिँ अस्पष्टता रहँदैन। त्योभन्दा अगाडि काङ्ग्रेस यो चुनावी तालमेल गर्नुपर्छ गर्नु पर्दैन, गठबन्धन गर्नुपर्छ गर्नु पर्दैन भन्ने यो विषयमा प्रवेश गर्ने पक्षमा छैन। अहिले आफ्नो पार्टीको विचार लिएर जानुपर्छ।
हजुर, म नमस्ते, म अनिल बोगटी, म कान्तिपुर एफएमबाट। मैले एउटा प्रश्न, यो निर्वाचन को तयारीको सन्दर्भमा निर्वाचन आयोगले बनाइरहेको एउटा आचार संहिताको एउटा विषय चाहिँ चर्चाको विषयमा छ। त्यो भनेको अहिलेको बालवाला जनप्रतिनिधिले अब चुनाव लड्दाखेरि चाहिँ राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने विषयमा कानुनी संवैधानिक केही प्रश्नहरूको विषयमा बहस भइरहेको निर्वाचन आयोगभित्र भन्ने छ। त्यो सन्दर्भमा नेपाली कङ्ग्रेससँग कुनै खालको छलफल भएको छ कि छैन, एउटा प्रश्न। अर्को चाहिँ एमसिसी सम्झौता अनुमोदन अगाडि एमालेसँग तपाईँहरूको भएको केही दिनको लगातारको छलफलमा चाहिँ कङ्ग्रेस र एमालेको नेतृत्व बीच चाहिँ अब यो कुनै पनि पार्टीलाई बोकेर हिँड्ने होइन कि आफू आफू जानु पर्यो भन्ने खालको सहमति भएको छ भन्ने कुरा चर्चामा आउँछ। त्यो विषयमा अलिकति प्रश्न पार्नु।
यसमा
यसैमा मैले थप्न खोजेको, यसैमा थप्न खोजेको जस्तै अघि चाहिँ हजुरले काङ्ग्रेसको ढङ्गबाट भन्नुभयो, काङ्ग्रेसले निर्णय गरेको छैन भनेर, जो गठबन्धनको बैठकमा हजुर नियमित एक ढङ्गले गइ पनि राख्नु भएको छ, त्यो पार्टी त्यही गठबन्धनको बैठकमा बसेका नेताहरूले चाहिँ जस्तै समाजवादीका अध्यक्ष माधव नेपालले आज सहमति भइसकेको छ चुनावमा तालमेल गर्ने बारे भनेर भन्नुभएको छ। उहाँले बोलेको कुरा सत्य हो या होइन? तपाईँ चाहिँ गठबन्धनको बैठकमै बसिरहेको हुँदाखेरि पार्टीको काङ्ग्रेसले निर्णय के गर्छ वा त्यो भन्दा पनि गठबन्धनमा त्यो सहमति भएको हो कि होइन, यसमा चाहिँ अलिक प्रश्न पार्दैछ तपाईँ।
त्यो तिनवटा तपाईँ फेरि त्यही कुरा, एउटा कुरा निर्वाचन आयोगले आचार संहिताको तयारी गरिराखेको छ, उहाँहरू तयारी गरेको चरणमा हुनुहुन्छ। हामी पार्टीहरूलाई छलफलमा उहाँहरू बोलाउनुहुन्छ, त्यो छलफलमा गएपछि हामी पार्टीको दृष्टिकोण त्यति बेला राख्छौँ आचार संहिताको बारेमा। जहाँसम्म चाहिँ गठबन्धनको मिटिङ लगभग कहीँ दिन बिराएर नियमित रूपमा हामी बसिरहेको हुन्छौँ, विभिन्न विषयमा छलफल हुन्छ, विभिन्न एजेन्डामा छलफल हुन्छ। जहाँसम्म गठबन्धन र तालमेलको कुरा भएको छ त्यो बारेमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले छलफल गर्छ, निर्णय गर्छ। त्यो निर्णय गरेपछि अनि बल्ल कांग्रेस कुन बाटोमा जान्छ भन्ने कुराको सुस्पष्ट हाम्रो दृष्टिकोण बाहिर आउँछ। त्योभन्दा अगाडि कुनै नेताले कसैले के बोल्नु होला, कसैले के बोल्नु होला, गठबन्धनको नेताहरूको पनि दृष्टिकोण आउला, उहाँ विभिन्न पार्टी छ, पार्टीको दृष्टिकोण आउला। मैले आज भन्ने के हो भन्दा नेपाली काङ्ग्रेसको दृष्टिकोण आगामी बस्ने केन्द्रीय कार्य समितिको बैठकबाट यी बारेमा हामी प्रष्ट रूपमा चाहिँ निर्णय गर्छौँ। त्यो निर्णयले जसरी अगाडि बढ्ने तय गर्छ त्यही अनुसार हामी पार्टी अगाडि बढ्छ, त्यही अनुसार गठबन्धनसँगको तालमेलको अन्य विषयको सबै कुरा त्यहीबाट प्रष्ट हुन्छ। यसमा अन्य कुराहरूमा अल्मलिनु पर्ने कांग्रेस केही जरुरी छैन।
एउटा मेरो क्वेसन छ, एकछिन
यसो गर्नु, पत्रकार साथीहरूलाई पहिला दिउँ तपाईँहरूलाई भरे सल्लाह है।
एकछिन। जस्तो यो दाइ, यो निर्वाचनको मिति तोकेको अब 65 64 65 दिन मात्रै छ होइन? अनि भातृ सङ्गठनहरू खटाउने भन्नुभयो, यहाँको धेरै काङ्ग्रेसको धेरै भातृ सङ्गठनहरू नेतृत्वविहीन छन्, तिनको नेतृत्व कहिले आउँछ एक। र अर्को अब चाहिँ यो स्थानीय तह निर्वाचनमा टिकट बाँड्ने चारवटा तहमा यहाँहरूको संसदीय समिति भन्ने विधानमा व्यवस्था छ, ती समितिहरू कहिले गठन हुन्छ?
हामीले अहिले जुन यो अभियानकै अन्तर्गत केन्द्रबाट सर्कुलर गइसकेको छ, महामन्त्रीजीहरूले सही गरेर 3 दिन अगाडि सर्कुलर पठाउनु भएको छ। पार्टीको विधानमा भएका व्यवस्था अनुसार सबै समितिहरू निर्माण गर्नु भनेर प्रष्ट रूपमा निर्देशन गएको छ। त्यो प्रक्रिया अब हाम्रो सुरु हुन्छ। विभिन्न तहको संसदीय बोर्ड बन्ने, त्यो उम्मेदवारी छनौटको प्रक्रियालाई अगाडि बढाउने त्यो विषय हाम्रो अब चाहिँ अभियानको रूपमा यही एक महिने अभियान जुन छ त्यो अभियानसँग त्यो पनि जोडिएर चैत्र 15सम्ममा त्यो काम सम्पन्न गर्ने गरी सर्कुलर गइसकेको छ।
चैत्र 15सम्म।
त्यो काम चाहिँ सबै तहले, प्रदेशले, जिल्लाले, प्रतिनिधि सभा निर्वाचन क्षेत्रले विधानमा भएको व्यवस्था अनुसारका समितिहरू गठन गर्ने, संसदीय बोर्ड गठन गर्ने, त्यसको प्रक्रिया अगाडि बढाउने काम तत्कालै प्रारम्भ भइसकेको छ।
केन्द्रको
अनि भातृ संस्थाहरूको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, हामीले म्याद सकिएका केन्द्रका केन्द्रीय कार्य समितिहरू विधान त स्वत विघटन भयो, विघटन गरे पनि होइन, वैधानिक व्यवस्था स्वत उनीहरू विघटित भए। ती सबै केन्द्रीय विभाग के अरे भातृ संस्थाहरूको गठन प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ। छलफल सुरु भएको छ। केही दिनभित्रमै हामी जति पनि भातृ संस्थाको अवधि सकिएको छ ती भातृ संस्थाको तदर्थ समिति बनाउँछौँ। ती तदर्थ समिति चाहिँ बन्ने बित्तिकै अरू जिल्लामा भएका, क्षेत्रमा भएका, प्रदेशमा भएका, गाउँमा भएका, वडामा भएका तत्त भातृ संस्थाहरू क्रियाशीलै छन्। ती केन्द्रको तदर्थ समिति बन्ने बित्तिकै त्यो जोडिएर अनि एकाकार भएर यो अभियानसँग जोडेर जान्छ।
यसमा मेरो एउटा प्रश्न महामन्त्रीले उत्तर दिनुभयो जस्तो लाग्छ मलाई। पूर्ण दाईको उत्तर चाहिँ मलाई थोरै चित्त नबुझेको सुन्न खोजेको। तपाईँले यो अभियान सुरु गरिरहनु भएको छ, यो अभियान सुरु गर्दाखेरि भातृ संस्था एकदमै परिचालन गर्ने हो। तपाईँहरू भर्खर भन्दै हुनुहुन्छ तदर्थ समिति हामी बनाउँदैछौँ। अब यो तदर्थ समिति कहिलेसम्म बनिसक्छ? अब जिल्लामा बन्ने भन्दा तपाईँहरूको अभियानै सकिन्छ होइन, अभियान सकिन्छ एउटा। अनि अर्को कुरा, तपाईँहरू जिल्ला अधिवेशन केही जिल्लामा अझै बाँकी छ, जिल्लासम्म अझै सक्नु भएको छैन भनेपछि यो कार्यक्रमको प्रभावकारी तपाईँहरू जिल्ला अधिवेशन कोअर्डिनेट गर्नु, त्यो अहिलेसम्म कोअर्डिनेट भइ के अरे अधिवेशन भइसकेको छैन, कति जिल्ला बाँकी नै छ। भातृ संस्था तपाईँ बनाउनु भएको छ, त्यो जिल्लामा बन्ने कुरा कहिले, क्षेत्रमा बन्ने कुरा कहिले, कहिलेसम्म बनिसक्छ र कसरी प्रभावकारी हुन्छ महामन्त्रीज्यू?
महामन्त्रीज्यूलाई यसैमा एउटा प्रश्न, जस्तो अब यो त्यसमा जोडेर दिनु होला कि नाराहरू चाहिँ एकदमै राम्रा नाराहरू तय भए, तर यसले जनजीविकाको सवालमा त्यो ती नागरिकहरूलाई छुने गरेको कार्यक्रम चाहिँ कसरी बनाउनुहुन्छ, कस्तो बनाउनुहुन्छ, कहिले बनाउनुहुन्छ?
यसमा एउटा चाहिँ प्रश्न गरिहालौँ, के अरे जुन भातृ र शुभेच्छुक संस्थाहरू साथीहरूको चासो के भने पार्टीको अभियान सुरु भयो, तर कतिपय भातृ र शुभेच्छुक संस्थाको केन्द्रीय कार्य समिति नरहेको अवस्था छ। त्यसैले तपाईँहरूलाई हामीले सुरुमै यो प्रश्न पनि तपाईँहरूले गर्नु नै हुनेछ। एक दोस्रो कुरो, तपाईँहरूको प्रश्न आउनु आफ्नो ठाउँमा छ, तर हामीले गर्नुपर्ने कामको शैली र जिम्मेवारी आफ्नो ठाउँमा छ। त्यसैले तपाईँहरूले बुँदा नम्बर 15मा हेर्नुभयो भने यसलाई प्रश्न गर्छ। 15मा के भनिएको छ भने कमा भन्छ कि जसको केन्द्रीय कार्य समिति भातृ र शुभेच्छुक संस्थाको छ, ती समितिहरूले केन्द्रले आफ्नो तलसम्मको निकायलाई परिचालित गर्नेछन् भनेको छ। र खमा के भनेको छ भने केही भातृ संस्थाहरूको केन्द्रीय कार्य समिति बन्ने क्रममा रहेको हुँदा ती भातृ संस्थाका स्थानीय तहहरू चाहिँ सङ्घ अन्तर्गतका विभिन्न तहले चाहिँ स्थानीय पार्टी समितिको समन्वयमा परिचालित हुनेछन् भनेर हामीले उल्लेख गरेको छौँ। त्यसकारणले यो विषय चाहिँ भातृ र शुभेच्छुक संस्थाको बारेमा पनि हामीले जसको कार्य समिति छ तिनले कसरी गर्छन्, जसको कार्य समिति छैन तिनले कसरी गर्छन् भन्ने कुरो पहिला क्लियर गरेका छौँ र यो चाँडै बन्ने क्रममा छ, यो पनि तपाईँहरूलाई भनौँ। अर्को चाहिँ नेपाली कांग्रेस पार्टीले जीविकासँग जनजीविकासँग कसरी गाँच्ने भन्दै गर्दाखेरि जस्तो एमसिसीको विषय प्रश्न गर्ने भनेको पनि यो चाहिँ जनताको जीवनको स्तरोन्नति गर्ने विषयसँग सम्बन्धित छ। त्यो विषयदेखि लिएर सानोमा भन्दै गर्दाखेरि कस्बेको निर्माणदेखि, खानेपानीको कुरादेखि, बाटोको कुरादेखि, तटबन्धको कुरासम्मको विषयमा पनि छलफल गर्ने भन्ने पनि छ। र सँगैमा फेरि यो पनि तपाईँहरू क्लियर हुनुहोला कि नेपाली कांग्रेस पार्टी जनतालाई सुनाउन जाँदैछ मात्रै होइन। तपाईँहरूले हेर्नुभयो भने 14 बुँदा नम्बर 14 को 9 मा के लेखेको छ भने कांग्रेस जनता के सुनाउन चाहन्छन् काङ्ग्रेसलाई। एउटा राजनीतिक दलले बेला बेला जनताको बीचमा गएर जनताको नजरबाट आफूलाई परिमार्जित गर्नुपर्ने हुन्छ। त्यसैले जनता के सुनाउन चाहन्छन् भन्ने कुरामा पनि हामीले राखेका छौँ। त्यसैले हाम्रो यो अभियानकै प्रभाव पनि होला, अभियान राष्ट्रव्यापी सुरु हुँदैछ भन्ने पनि होला। त्यसैले प्रतिपक्षी नेताको बारेमा अघि तपाईँले प्रश्न पनि गर्नुभयो कि उहाँले निर्वाचन चुनाव चिन्हलाई हरियो राखेको बारेमा प्रश्न गर्नुभयो भनेर, त्यसमा केही जवाब दिनु छैन। तर एउटा चाहिँ उखान चाहिँ चर्चामा छ अहिले नयाँ सुरु भएको, त्यो चाहिँ के भन्दा पहिला चाहिँ साउनमा चाहिँ के भएकोले वर्षैभरि हरियो देख्छ भन्थे अरे, अहिले चाहिँ विभाजित भएको कम्युनिस्ट पार्टी हरियो रङदेखि तर्सिन्छ भन्ने खालको नयाँ उखान सुरु भएको अवस्था छ। त्यस कारणले गर्दा त्यही उखान बमोजिमको कुरालाई बढावा दिन पनि हाम्रो अभियानले राष्ट्रव्यापी रूपमा चाहिँ कसैले तर्सिनु पर्दैन, हामी स्वस्थ प्रतिस्पर्धामा जाने हो। त्यसैले हामीले लेख्दा पनि लेखेका छौँ कि कांग्रेस मतदातालाई मत माग्न मात्रै जाँदै छैन। दुईटा कुरा नोटिस गरिदिनु होला, विनम्रतापूर्वक आग्रह छ लेखिदिनु होला। कांग्रेस निर्वाचनमा सबैलाई सामेल बन्न पहिलो बुँदा नम्बर यसको उद्देश्यमै लेखेको छ कि सबैलाई निर्वाचनमा सहभागी बन्न अपिल गर्ने। र सँगैमा एउटा बुँदामा हामीले के लेखेका छौँ भने निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दा मर्यादित ढङ्गले गरौँ भन्नका लागि आचार संहिताको पालना गर्न पार्टी पङ्क्तिलाई पनि प्रेरित गर्ने र अरू दलहरूलाई पनि अपिल गर्ने। झन् हामीले यो निर्वाचनमा जित्ने भन्ने कुरा राख्दै गर्दा मर्यादित ढङ्गले यसलाई लिएर जाने कुरालाई पनि उत्तिकै गाम्भीर्यता साथ राखेका छौँ।
है, सकियो होइन? अब केही छैन, सबै आयो। धन्यवाद।
त्यसले पनि सङ्केत गरिसके।